पवित्रा, म तिमीलाई जीवनभरि यसरी नै माया गरिरहनेछु।
यो तर बिचमा कहाँबाट आयो? के तर?
तर यही कि अहिलेको अवस्थामा मान्छेहरूको इच्छा चाहना पुरा नभएसम्म खुसी हुँदैनन् र जसले इच्छा चाहना पुरा गर्न सक्दैनन् उसले माया पनि गर्दैनन् भन्ने ठान्छन्।
त्यस्तो केही पनि होइन। असल माया निस्वार्थ हुन्छ। सेवा र सुविधा पाउँदैमा माया हुन्छ भन्ने छैन। त्यो त अवस्थामा भर पर्छ। यदि अवस्था राम्रै हुँदा पनि सेवा सुविधा पाएन भने दुःख त लागिहाल्छ नि, होइन र?
हो नि, तिमी त समझदार रहेछौ। जिन्दगी अब आरामले कट्ने भयो तिमीसँग। अनि कति रिसाएको तिमी? कतिखेर रिस शान्त हुन्छ तिम्रो?
हुँदैन मेरो रिस्ता। मलाई त्यो बजारको कुर्ता कति मन परेको थियो। जब 4000को एउटा कुर्ता किन्न नसक्नेले किन बिहे गर्नु परेको थियो कुन्नी?
ल, बिहे श्रीमती पाउनलाई गरेको, अनावश्यक खर्च गर्नलाई होइन। हेर, तिम्रो त्यत्रो कपडाहरू छन्, फेरि कुनै चाडपर्वहरू पनि आएको छैन, फेरि किन चाहियो तिमीलाई त्यत्रो महँगो कपडा भन त?
किन मेरो इच्छा चाहनाको कुनै कदर छैन हजुरलाई?
छ, तिम्रो सबै इच्छा चाहनाको कदर छ, तर त्यतिखेर मसँग पैसा थिएन, त्यसैले मैले बहाना गरिदिएँ।
के रे, पैसा थिएन रे? सरकारी जागिर गर्नेहरूसँग नि पैसा हुँदैन र? मैले त स्यालेरी भन्दा बढी माथिको कमाइ हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर त बिहे गरेकी हुँ नि।
के रे, तिमीले मलाई मन पराएर बिहे गरेकी होइनौ?
नाइ, हजुरको सरकारी जागिर छ भनेर बिहे गरेकी हुँ। सरकारी जागिर गर्नेहरूसँग टन्नै पैसा हुन्छ रे भन्ने सुनेको थिएँ, त्यसैले।
हेर लोभी मैया, सरकारी जागिर गर्नेहरूसँग सीमित पैसा हुन्छ जुन स्यालेरीबाट आउँछ र त्यही अनुसार महिनाको खर्चो बर्चो बडो हिसाब किताबले चलाउनु पर्छ, किनभने कुनै कुनै महिनामा स्यालेरी लेट पनि हुनसक्छ।
हजुरले त बाँदरको हातमा नरिवल राखे झैँ कुरा गर्नुभयो त।
तिमीले के भन्दैछौ? म बाँदर अनि मेरो सरकारी जागिर चाहिँ नरल भन्न खोजे कि?
खुब दिमाग चल्यो त हजुरको। यही दिमाग जागिरमा पनि चलाएको भए हुन्थ्यो घुस खाएर।
होइन, तिमी होसमा त छौ? मसँग घुस खाने कुरा गर्छौ?
म होसमै छु। घुस भनेको राम्रो त हो नि। अरूको हुनै नसक्ने काम समयभन्दा पहिले गराइदिए बापत पाउने पुरस्कार त हो नि।
के कुरा गरेकी तिमीले? त्यसरी कमाएको पैसा पुरस्कार होइन, कालो धन हो।
हो, खुबै कालो धन। दुनियाँले घुस खाएर कति कति सम्पत्ति जोडेर कति सुख सुविधामा बाँचिरहेका छन्, हजुरले कालो र सेतो धन भन्दै बस्नुहोस्।
पवित्रा, हामी युवाहरूले यो देशको बारे नसोचे कसले सोच्छ? यदि हाम्रो देशको सबै युवाहरूले घुस खान थाल्यो भने हाम्रो देश त डुबिहाल्छ नि।
डुबे डुबोस् देश, आफूलाई आवश्यक परेको बेलामा देशले हामीलाई बचाउन आउँदैन।
हस्त महारानी, म हजुरसँग बोलेर जित्न सक्दिनँ, त्यसैले यस विषयमा बहस नगरौँ।
बहस गरेकै होइन मैले, हजुरलाई सम्झाएको। यदि कसैको काम गरे बापत पैसा पाइन्छ भने किन पछि हट्नुहुन्छ हजुर? आजकल जब एउटा पिउनले त घुस खान्छ भने हजुर त हाकिम हो हाकिम।
होइन, पिउनले घुस पो कसरी खान्छ?
त्यो पनि मैले भनिराख्नुपर्छ हजुरलाई? पिउनले त झन् धेरै घुस खान्छ। कसैको हुनै नसक्ने कामको फाइल घरि यता घरि उता घरि यता घरि उता, मेरो आफ्नै मान्छेको हो सर भनेर छिटोभन्दा छिटो काम गराइदिए बापत पुरस्कार लिन्छ, पुरस्कार।
त्यो पुरस्कार होइन, कालो धन हो, कालो धन, बुझ्यौ?
उफ, कसरी सम्झाउने होला यो मान्छेलाई? ए, आउनुभयो हजुर? मलाई हजुरसँग एकदम जरुरी कुरा गर्न छ।
ए हुन्छ नि त, जाउँ न, बसेरै कुरा गरौँ न। भन त, तिम्रो के हो त्यस्तो जरुरी कुरा?
हजुरको अफिसमा काम गर्ने त्यो सन्तोष छ नि, सन्तोष, त्यो मेरो साथीको श्रीमान रहेछ।
अनि के त? अनि
हिजो मात्र त्यसले 50,000को पुरस्कार पाएको रहेछ।
पुरस्कार? कस्तो पुरस्कार?
अस्ति भन्थेँ नि त मैले हजुरलाई, सर्वसाधारण जनताहरूको हुनै नसक्ने काम गराए बापत पाउने पुरस्कार।
त्यो पुरस्कार होइन, घुस हो, कालो धन भनिन्छ त्यसलाई। कुनै पनि व्यक्तिको काम नियम कानुनको दायराभित्र रहेर गरे बापत सरकारले तलब दिएको त छ नि। नियम विरुद्ध काम गराएर पैसा लिनु भनेको अपराध हो, भ्रष्टाचार हो, आफ्नै देशलाई घात गर्ने हो। हेर बुढी, घुस खान त परे जाओस्, घुस लिने र दिने र रङ्गै हात समातेर जेल हाल्ने विचार छ मेरो। तर मेरो अगाडि अहिलेसम्म घुस खाएको एउटा नै फेला परेको छैन र यो भनेको राम्रो कुरा हो।
के मूर्ख जस्तो कुरा गर्नुभएको हजुरले? घुस लिने वा दिनेले झ्याइँ झ्याइँ बाजा बजाएर सबै मान्छेहरूको भेला पारेर ल मैले घुस दिँदैछु, ल मैले घुस लिँदैछु भनेर भन्छन् र कसले थाहा पाउँछ र?
हेर पवित्रा, यो चाहिने नचाहिने कुरा मसँग नगर। तिनीहरूले बाजा बजाएर आओस् कि कानमा फुकेर आओस्, मलाई मतलब छैन। तर जुन दिन तिनीहरूलाई मैले रङ्गे हात समात्छु नि, त्यो दिन तिनीहरूलाई कालो मोसो दलेर तीन मुडुवा बनाएर गधामा चढाएर जुत्ताको माला लगाएर पुरै चौरा नघुमाए त कहाँ छोड्छु र मैले तिनीहरूलाई। यति नगरिकन ती भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न छोड्दैनन्। तर के गर्नु, हातै पर्दैन। फेरि त्यो सन्तोष पनि कहाँ घुस खाने मान्छे हो र?
सन्तोष कस्तो छ भन्ने कुरा मेरो साथीले मलाई सबै भनिसके र ऊ साह्रै खुसी छ यस्तो श्रीमान पाएर। हजुरको यस्तो विचारले हाम्रो होइन मेरो त इच्छा चाहना कहिले पुरा नहुने भयो। कति सपना बोकेर तिम्रो यो कुच्चेको अनुहार हेरेर पनि बिहे गर्न राजी भएको थिएँ। केटाको सरकारी जागिर छ, टन्नै पैसा कमाउँछ, पचाउने त म छँदैछु भनेर। तर आज हेर, पचाउन त परै जाओस्, दुई छाक मिठो खाना पनि जुरेको छैन। हेर्नुहोस्, स्यालेरी चाहे लिनुहोस् या नलिनुहोस् मलाई केही मतलब छैन, तर घुस लिनै पर्छ हजुरले, नत्र भने ठिक खान्न।
चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी यस्तालाई भनिन्छ। हेर बुढी, यो लोभ लालच भन्ने कुरा छोड, सानो सानो कुरामा खुसी हुन सिक के। यो सेवा सुविधा भनेको हामीलाई भ्रममा पार्ने कुरा हो, त्यसैले तिमी यसमा नफस। बिस्तारै सेलेरी पनि बढ्दै जान्छ, तिम्रो इच्छा चाहना पनि पुरा हुँदै जान्छ। तिमी यसरी नआत्तिऊ। तबसम्म हामीसँग जे छ त्यसमै सन्तोष गर। भन्छन् नि, जो सन्तोषी ऊ सदा खुसी।
हेर न हेर, कति कुरा जानेको। यस्तै कुरा गर्न जाने भए घुस पनि खाए हुन्थ्यो, हाम्रो जीवन कति राम्रो हुने थियो, कति आरामदायी हुने थियो।
उफ, यस्तालाई हो के भनिन्छ, पढाए पढाए पाठ 16 दुनी 8 भनेको। भनिरहेको छु म घुस खाँदै खान्न भनेर। हेर, म एउटा स्वाभिमानी व्यक्ति हुँ, मलाई घुस खा कि खा भनेर दबाब दिने काम नगर।
घुस खान नआए तालिम लिन जानु नि।
हँ, घुस खाने पनि तालिम हुन्छ र भने होइन? यो फेरि कुन काले कुकुरले घुस खाने तालिम दिन लाग्यो?
कसले दिनु नि, त्यही घुलेन्द्रले दिन्छ तालिम।
हँ, त्यो पाजी घुलेन्द्रले पो
पाजी भनेर हुन्छ, काजी भइसकेछ अहिले त्यो।
होइन, त्यसले पनि घुस खान्छ र?
खान्छ नि, किन नखानु, त्यसले झन् टन्न घुस खान्छ, यताको फाइल उता, उताको फाइल यता गरेर। अस्तिसम्म त्योसँग साइकल पनि थिएन, अहिले बाइक हाकेर सलल्ल अफिस जान्छ। हजुर जस्तो हो र? त्यसको अगाडि त हजुरको औकात दुई पैसाको पनि छैन।
पवित्रा, मैले तिमीलाई कतिपटक भनिसकेको छु म एउटा इमान्दार कर्मचारी हुँ भनेर। मलाई कुनै लोभ लालच छैन। घुस लिनु भनेको मेरो आफ्नो इमान बेच्नु हो, बुझ्यौ? घुस खाएर म आफ्नो मान सम्मान गुमाउँदिनँ, बरु एकै छाक खान्छु तर बेइमानी गर्दिनँ, बुझ्यौ? बिचरा त्यो गरिब जनताहरूको खुन पसिना चुसेर मलाई रजाइ गर्नु छैन, बुझ्यौ?
हजुरलाई कसले पो गरिबहरूसँग घुस लिनुहोस् भनेको छ, धनीहरूसँग लिए पनि त हुन्छ नि।
कानुन विरुद्ध गएर धनीको काम त गरौँला, तर गरिबको काममा के भन्ने? तपाईँको काम हुन सकेन, यो नियम विरुद्धको काम हो भनेर महिनौ दिनसम्म कार्यालयको चक्कर कटाउने, के यही हो असल नागरिक र सरकारी कर्मचारीको दायित्व र कर्तव्य? त्यसैले पवित्रा, तिमी यति कुरा बुझ कि घुस लिनु र दिनु भनेको अपराध हो, जुन म कदापि गर्न सक्दिनँ। तिमीलाई बारम्बार सम्झाउँदा पनि तिमी बुझ्दैनौ भने र दिनौ रात कचकच गर्छौ भने मलाई छोडेर जान सक्छौ तिमी। म आफ्नो स्वाभिमान गुमाएर आफ्नो नामको अगाडि भ्रष्टाचारीको ट्याग लगाएर यो समाजमा आफ्नो अनुहार देखाउन सक्दिनँ। यदि मैले घुस नखाएको कारण तिमी दुखी छौ भने म तिमीलाई गुमाउन तयार छु, तर आफ्नो स्वाभिमान गुमाउन सक्दिनँ।
कति सजिलैले भन्नुभयो है मलाई गुमाउन तयार हुनुहुन्छ भनेर। तर यो पेटको बच्चा जुन हजुरको पनि हो, के त्यसलाई पनि गुमाउन तयार हुनुहुन्छ?
हँ? बच्चा? हाम्रो बच्चा?
हो, हाम्रो बच्चा, तर अब मेरो मात्रै बच्चा। यदि हजुरले घुस खानु भएन भने हजुरले मलाई र यो बच्चा दुवैलाई गुमाउनु हुनेछ। म यस्तो गरिबीमा आफ्नो बच्चालाई देख्न सक्दिनँ, त्यसैले म पनि मर्छु र यो बच्चालाई पनि मार्छु।
पवित्रा, तिमीले यस्तो गर्न सक्दिनौ।
म जे पनि गर्न सक्छु। हजुरलाई मेरो अलिकति पनि माया छैन होइन, त्यही भएर मलाई गुमाउन तयार हुनुभयो। तर यो बच्चालाई कसरी गुमाउनुहुन्छ?
पवित्रा, म कुनै पनि हालतमा यो बच्चा गुमाउन चाहन्न। तिमी जे भन्छौ म त्यो गर्न तयार छु। भन, म के गरौँ?
हजुरले केही गर्नु पर्दैन, बस खाँदै जानुस्, खाँदै जानुस्।
खाँदै जानुस्? तर के?
पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो। घुस खानुस् भनेको। पचाउने त म छँदैछु नि।
ठिक छ, यदि मैले घुस खानुमै तिमी खुसी छौ भने म घुस खान तयार छु। पवित्रा, मेरो ब्याग ल्याऊ त।
लिनुहोस्। हजुरलाई धन्यवाद।
धन्यवाद किन? त्यस्तो मैले के गरेर?
हजुरले घुस नखाएको भए यत्रो ठुलो घर, कार, बाइक र यति धेरै सेवा सुविधाहरू कहाँ उपभोग गर्न पाउँथे र?
तिमी खुसी छौ नि?
म साह्रै खुसी छु, तर हजुरले घुस खान नछोड्नु नि फेरि।
घुस लिँदा अझ पनि मेरो हात काँप्छ, तर हिम्मतले काम लिन्छु।
किन डराउनुहुन्छ हजुर? हजुरले घुस लिन लागेको 10 वर्ष हुन लाग्यो, अझैसम्म कसैले चाल पाएको छैन र कसैले पाउँदा पनि पाउँदैन।
को हुनुहुन्छ भित्र?
भित्रै आउनुहोस्, ढोका खुल्लै छ।
सुसन साई भन्ने मान्छे तपाईँ हो?
हजुर, म नै हो। भन्नुहोस् न, के काम होला? बस्नुहोस्।
हामी यहाँ बस्न आएको होइन। तपाईँमाथि 2 करोड घुस खाएको आरोपको प्रमाण छ हामीसँग।
2 करोड? तर सर, उहाँले त अझैसम्म 1 रुपियाँको पनि घुस खानुभएको छैन, अलिकति पनि खानुभएको छैन।
त्यसो भए यत्रो घर, बाहिर राखेको गाडी, यो सबै सामान्य कर्मचारीले कसरी जोड्न सक्नुभयो? हामी 2 वर्षदेखि तपाईँको निगरानीमा थियौँ। तपाईँले गरेको करतुतको प्रमाण हिजो मात्रै प्रमाणित भयो। अब हिँड्नुहोस्, हामी तपाईँलाई लिन आयौँ। जाउँ, हिँड्नुहोस् थानामा, बाँकी कुरो वहीँ हुन्छ। हिँड्नुहोस्।
सर, मलाई माफ गरिदिनुहोस् सर।
हेर्नुहोस् हेर्नुहोस्,
सर, मलाई माफ गरिदिनुहोस्।
हेर्नुहोस्, गरिबको खुन चुसेर खाने र धनीहरूको इसारामा हिँड्ने, आफ्नो स्वाभिमान प्रतिष्ठालाई बेचेर अनि यसरी घुस खाएर अझ चाहिँ माफ गर्नुहोस् भन्न लाज लाग्दैन?
तपाईँ छोड्नु, तपाईँ एकछिन साइड बस्नुहोस्।
लिएर हिँड केटा।
नाइ नाइ, उहाँलाई नलैजानुहोस्, उहाँको केही पनि गल्ती छैन। बरु यो सबै सम्पत्ति लैजानुहोस्, तर उहाँलाई छोडिदिनुहोस् प्लिज, उहाँलाई नलैजानुहोस्।
पख्नुहोस् पख्नुहोस्, तपाईँ एकछिन साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्,
बहिनी, यो कुरा त घुस खानुभन्दा अगाडि नै पहिले सोच्नु पर्थ्यो। हिँड केटा, लिएर हिँड।
पवित्रा, मैले तिमीलाई हजारौँ पटक सम्झाएँ, तर तिमी मानेनौ। आज हेर, मेरो सबै कुराहरू गुम्यो। पवित्रा, मैले घुस नखाएको भए आज म यसरी अपमानित हुनु पर्दैन थियो। आफ्नो परिवारबाट टाढा हुनु पर्दैन थियो। जेलको हावा खानु पर्दैन थियो। अब त तिमी खुसी भयो होला नि?
नाइ सर, प्लिज नलैजानुहोस्, म हजुरको अगाडि हात जोड्छु, म
ल लिएर हिँड।
एकछिन छोड्नुहोस्।
हजुरको खुट्टा रोक्छु सर, प्लिज नलैजानुहोस्, नजानुहोस् न। मैले किन घुस खान भने? म आफ्नो सबै सम्पत्ति दिन तयार छु, सबै थोक दिन तयार छु, तर उहाँलाई छोडिदिनुहोस्। म कहिले घुस खान भन्दिनँ।